बिहानीको मिरमिरे अनौठो सुवास, चिसो मौसम नौलो आभास। सुन्दर छ यो सहर, किन होला मनमा कहर। शिशिर यो रित्तो ऋतु, रित्तो नै छ यो मुटु। नमस्ते, आज तपाईहरुलाई म दक्षिण कोरियाको दरबारहरूका सहर सोल लिएर आइपुगेको छु। सोल दक्षिण कोरियाको राजधानी हुनका साथसाथै त्यहाँको सबैभन्दा ठुलो सहर पनि हो र यस सहरको जनसङ्ख्या करिब 94 लाख रहेको छ। अनि यही सोल सहरमा रहेका ऐतिहासिक दरबारहरू र ती दरबारका कथाहरू लिएर आज यो भिडियो लिएर आएको छु। आशा छ तपाईहरुलाई यो दक्षिण कोरियाको सोल सहर अवश्य नै मनपर्छ होला। अनि कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।
नमस्ते, तपाईहरुलाई म दक्षिण कोरियाबाट चाहिँ स्वागत गर्दैछु। अहिले म इन्चवान भन्ने सहरमा छु र त्यो इन्चवान भन्ने सहरबाट चाहिँ सियोलतर्फ जाँदैछु। करिब 1 घन्टाको यो ट्याक्सीको यात्रा हुनेछ।
दक्षिण कोरियाका डाँडाकाँडा र त्यसमा निर्मित पूर्वाधारहरू हेर्दै म सोलतर्फको यात्रामा अगाडि बढेँ र के नेपालले पनि यसरी नै विकासको फड्को मार्न सक्छ भनेर पनि केही बेर सोचे। सोल सहरको सुरक्षाको लागि जोसेन राजवंशका राजा ताएजोले 14औं शताब्दीमा यस सहरलाई घेर्ने गरी रक्षात्मक पर्खालको निर्माण गरेका थिए। त्यस समयमा सोल सहर प्रवेश गर्नलाई 8वटा प्रवेशद्वारहरूको निर्माण गरिएको थियो र म पनि नामदेमुन द्वार हुँदै सोल सहर प्रवेश गरेँ। यो द्वार सोल सहरको दक्षिणतर्फ रहेको मूल द्वार हो। सन् 1910 देखि 1945 सम्म कोरिया जापान साम्राज्यद्वारा शासित थियो। सोही समयमा जापानी साम्राज्यवाद सरकारले सोल सहरको आधुनिकीकरण गर्न भनी यस पर्खालका महत्त्वपूर्ण भाग र द्वारहरू भत्काएको थियो र यी 8वटा द्वारहरूमध्येका पश्चिम र दक्षिण पश्चिममा अवस्थित दुई द्वारहरू अहिले लोप भइसकेका छन्।
यहाँको मान्छेहरू चाहिँ एकदम सभ्य हुने रहेछ। पुरा बाटो जाम छ, रातो बलेको भएर मान्छेले बाटै काटेको छैन। हरियो बलेपछि मात्रै बाटो काट्यो, अघि रातो बल्दाखेरि बाटो गाडीभरि भएर पनि काटिँदैन मान्छे।
सियोल सहरको प्रवेशसँगै म त्यहाँको सबैभन्दा प्रख्यात ग्योङबोकगुङ दरबारतर्फ लागेँ। यस दरबारको निर्माण सन् 1395 भएको थियो। यो कोरियाली राजवंशका दरबारहरूमध्ये मुख्य र सबैभन्दा ठुलो दरबार हो। ग्योङबोकगुङ दरबार दक्षिण कोरियाको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय आकर्षणहरूमध्ये एक हो।
अब अहिले चाहिँ म यो दरबार आइपुगेको छु। ग्योङबोकगुङ प्यालेसको लागि टिकट यहाँ रहेछ होइन। यो चाहिँ टिकट मेसिन रहेछ, इङ्ग्लिसमा बाई टिकट। यसरी चाहिँ ग्योङबोकगुङ दरबारभित्र छिरिसकेको छु म। यहाँभित्र छिर्नलाई चाहिँ यहाँको 3000 यहाँको कोरियन वोन शुल्क लाग्ने रहेछ।
यो दरबार सियोलमा स्थापित स्थलहरूमध्ये पहिलो ऐतिहासिक स्थल हो। यस दरबार सन् 1410 देखि 1450मा सेजोङ the great कोरियाली राजाको शासनकालमा निकै चर्चामा आएको थियो। सन् 1992 को इम्जुन युद्धमा यो दरबार पूर्ण रूपमा जलेर नष्ट भएको थियो। युद्धपछि आर्थिक कोषको अभावको कारणले यस दरबारको मर्मत गर्ने योजनाहरू असफल भएका थिए। पछि 19औं शताब्दीको अन्त्यतिर गोजोङ राजाको समयमा यसको पुनर्स्थापना गरिएको थियो।
अब यहाँको पुरानो राजाको दरबारभित्र छिर्नु पर्यो। यो दरबार चाहिँ 1395 इस्वी सम्मतमा बनिएको भन्ने रहेछ होइन।
ग्योङबोकगुङको अर्थ महान आशीर्वाद भएको दरबार हो। सन् 1412मा सेजोङ the ग्रेटले ग्योङबोकगुङलाई आफ्नो प्राथमिक दरबार बनाएको थियो। उनले यस दरबारको मर्मत र विस्तार गरे। उनैको समयमा यो दरबार पूर्ण रूपमा विकसित र कार्यात्मक भएको थियो। सन् 1553मा यस दरबारमा भीषण आगो लागेको थियो। त्यस आगोले दरबारमा ठूलो क्षति पुर्याएको थियो।
असङ्ख्य खजान, पुस्तकहरू, अभिलेख, शाही छाप, लुगाफाटा र पुस्तौँदेखिका शाही परिवारमा रहेका घोडाहरू जलेर नष्ट भएका थिए। त्यसपछि शाही परिवारका सदस्यहरू चाङद्योकगुङ दरबारतर्फ सरेका थिए।
अहिलेको चाहिँ मेन त्यहाँ कोर्टयार्ड के पोत भन्छ नि नेपालीमा चाहिँ, अहिलेको चाहिँ त्यो कोर्ट जस्तो छ। यो चाहिँ यहाँको अब यहाँ चाहिँ बस्ने घरहरू जस्तो छ। निर्माण चाहिँ बस्ने घरहरू, ल भित्र टक्क मजाको बस्ने घरहरू रहेछ यो चाहिँ। र जहाँ जहाँ यस्तो यो ठुल्ठुलो भव्य राम्रो राम्रो दरबारहरू हुन्छ, जहाँ जहाँ राम्रो राम्रो ठाउँहरू हुन्छ, त्यहाँको इतिहास पल्टाएर हेऱ्यो भने त्यहाँको इतिहास चाहिँ नराम्रो हुन्छ। हत्या, रक्तपात अनि षड्यन्त्र, नराम्रो कुराहरूले चाहिँ भरिएको हुन्छ। त्यो सबै संसारभरि नै हो, यहाँ मात्र होइन, नेपालमा पनि त्यही हो, बेलायतमा पनि हेर्नु हो भने त्यही हो। यहाँ पनि ठुलो चाहिँ पहिला त्यस्तै इतिहास चाहिँ यहाँको पनि नराम्रा इतिहासहरू छन् र अहिले चाहिँ यसलाई चाहिँ संरक्षण गरिएको छ।
सन् 1910मा कोरिया जापानबाट पराजित भई जापानको उपनिवेश बन्न पुग्यो। यो दरबार कोरियाली राजतन्त्रको अधिकारको प्रतीक भएकोले जापानले व्यवस्थित रूपमा यसलाई भत्कायो र परिवर्तन गर्यो। यस दरबारका 500 संरचनाहरूमध्ये लगभग सबै बेचिए र भत्काइए र त्यस ठाउँमा जापानद्वारा गभर्नमेन्ट जेनरल अफ चुजन भवन जस्ता आधुनिक शैलीका भवन निर्माण गरिएको थियो। दोस्रो विश्वयुद्ध पश्चात 1945मा कोरियाको स्वतन्त्रतापछि दरबार औपनिवेशिक कालमा जस्तै प्रयोग गरिन्थ्यो। दरबारको पुनर्स्थापना र मर्मत सम्भारको लागि धेरै आवाजहरू उठेका थिए, तर कोरियाको मुक्ति र विभाजनको अराजकता साथै कोरियामा युएसएको सैन्य सरकार स्थापनाको बीचमा यी आवाजहरू धेरै हदसम्म बेवास्ता भएका थिए। त्यस बेलाका अमेरिकी सैन्य सरकारलाई USAMGIK अर्थात् US Army Military Government in Korea भनिन्थ्यो। यो सैन्य सरकार कोरियामा सन् 1948 सम्म रहेको थियो। सन् 1945मा USAMGIK को मुख्यालय यही भवनमा राखिएको थियो र यसलाई सेन्ट्रल गभर्नमेन्ट बिल्डिङ CGB भनिन्थ्यो। सन् 1950देखि 1953को कोरियाली युद्धको समयमा यो दरबारमा ठूलो क्षति पुगेको थियो र लुटपाट पनि भएको थियो। सन् 1995देखि 1996मा धेरै सार्वजनिक बहस पश्चात अन्ततः यस सेन्ट्रल गभर्नमेन्ट बिल्डिङ भवन ध्वस्त पारियो र यस दरबारहरूलाई यसको पुरानै संरचनामा पुनर्स्थापित गरियो। यो दरबार अहिले Cultural Heritage Administration of South कोरियाद्वारा संरक्षित गरिएको छ। यसरी ऐतिहासिक ग्योङबोकगुङ दरबारको भ्रमण पश्चात म करिब 20 मिनटको पैदल यात्रामा रहेको छाङद्योकगुङ दरबारतर्फ लागेँ।
अब त्यस्तै चाङदेकोगुङ भन्ने ठाउँ आइपुगेको छु, यहाँको दरबार हो यो।
छाङद्योकगुङ दरबार कोरियाली जोसियन राजवंशको अर्को भव्य दरबार हो। यो दरबार जोसियन राजाहरूको सबैभन्दा मनपर्ने दरबार थियो र यस दरबारमा तत्कालीन समयका पौराणिक वास्तुकला र अन्य तत्त्वहरू राखिएको थियो जुन ग्योङबोकगुङ दरबारमा राखिएको थिएन। सन् 1405मा राजनीतिक अस्थिरताका कारण तत्कालीन राजा ताइजोङले यस दरबारलाई दोस्रो दरबारको रूपमा स्थापना गरेका थिए। त्यसपछि उनले यस दरबारलाई मुख्य दरबारका रूपमा प्रयोग गरेका थिए।
थ्रोन हल भन्ने रहेछ। यहाँभित्र चाहिँ पहिला राजाले आफ्नो राज्यको बारेमा के भइरहेछ आदि इत्यादि बारेमा चाहिँ विचार विमर्श बहस गर्नलाई चाहिँ यहाँबाट गर्नुहुन्थ्यो रहेछ यो हलमा। त्यो हलमा आएर हेर्नु पऱ्यो।
सन् 1592मा इम्जिन युद्धको समयमा तत्कालीन राजपरिवार यस दरबार छाडी भाग्दा त्यहाँका आक्रोशित जनताहरूले यस दरबारलाई जलाएका थिए र सन् 1611मा यस दरबारलाई राजा ग्वाङहेगुनको समयमा पुनर्स्थापना गरिएको थियो। यो दरबारलाई जोसियन राजवंशको कोरियाली साम्राज्य, जापानिज साम्राज्य र गणतान्त्रिक कोरिया समयभरि प्रयोग गरिएको दरबारको रूपमा पहिचान दिएको छ। र सन् 1980 को दशकसम्म कोरियाली साम्राज्यको अन्तिम शाही परिवारको निवास यही दरबारमा रहेको थियो। यस दरबारलाई सन् 1990 को दशकमा सकेसम्म यसको मूल रूपमा पुनर्स्थापित गरिएको थियो र सन् 1997मा यस दरबारलाई युनेस्को विश्व सम्पदा स्थलको सूचीमा राखिएको थियो। यस च्यङदकगुङ दरबारको भ्रमणसँगै आजको मेरो सोल सहरको भ्रमण सकिएको छ। ऐतिहासिक महत्त्वले भरिएको सोल सहर तपाईहरूलाई देखाउन पाउँदा मलाई एकदमै खुसी लागेको छ। दरबारहरूका सहर सोलले आधुनिक संरचनाको विकाससँगै आफ्नो इतिहासलाई जोगाएर राखेको हेर्न पाउँदा रमाइलो लागेको छ। यसरी मेरो छोटो समयको सोल सहरको भ्रमणसँगै एउटा मिठो यात्राको पनि अन्त्य भएको छ। रित्तो मनले यी सम्झनाहरू सङ्गेलेर प्रस्तुत गर्न पाउँदा थप ऊर्जा आएको छ र अन्य यस्तै नयाँ गन्तव्यहरू तपाईहरूलाई देखाउने बाचासहित आजलाई म बिदा लिँदैछु। कृपया तपाईहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र कमेन्ट अनि सेयर पनि गरिदिनुहोला। धन्यवाद।
र यसरी आज म तपाईहरूलाई सियोलबाट बिदा माग्दैछु र तपाईहरूले मेरो युट्युब च्यानललाई हेरिराख्नुहोला। म अनि यस्तै रमाइलो अरू भिडियोहरू पनि लिएर आउनेछु भ्रमणको। अनि यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you, bye.